हे माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ। वेल साथीहरू नमस्कार अनि शुभ बिहानी। आज पोखरा भ्रमणको लागि निस्किनु पर्ने थियो कक्षा 10 को भाइ बहिनीहरूसँग र बिहानै उठ्यो अनि मेरो खाजा पनि रेगुलर खाजा दुध चिउरा पनि रेडी भइसकिसकेको छ। प्राय प्राय यही खाजा खाने गर्छु र कान्छी चाहिँ मलाई आज बिहानै जाने भनेर खाजा पनि तयार पारिन् र कान्छीलाई पनि विशेष धन्यवाद। ओके, अब 2 दिन हुन्छ, 2 दिन कान्छी राम्रोसँगले बस्ने, त्यस पछाडि चाहिँ हाम्रो भेट भइ नै हाल्छ। ओके, बाई बाई। अहिलेलाई हामी एकछिनमा फेरि पनि भेट्ने छौँ साथीहरू। वेल, अब म निस्किन लाग्दैछु र बुवाले पनि मलाई यहाँ बाई बाई भन्नको लागि बाहिर हुनुहुन्छ। राम्रोसँगले जाउ पनि भनिरहनु भएको छ। जे होस्, ठिक छ साथीहरू, अब राम्रोसँगले जाने हो, राम्रोसँगले बस्नुहोस् बुवा पनि। मम्मी चाहिँ सुतिरहनु भएको छ। मम्मीलाई ओछ्यानबाटै बाई बाई भने मैले, बिरामी पनि हुनुहुन्छ। बाई बाई हजुर, मम्मी हजुर, बाई बाई हजुर। ल, मेरो छुनु पनि सुतिराखेकी छन्, छुनुलाई पनि बाई बाई। ल साथीहरू। ओके साथीहरू, सैनिक स्कुल बर्दिवास आइसकिसकेको छु। सबै विद्यार्थीहरू बाहिर बसिरहनु भएको छ र मसँग मेरो अनन्य मित्र रामकृष्ण सर पनि हुनुहुन्छ। ओके राम सर।
नमस्कार सम्पूर्णमा, सियु पोखरा। हामी पोखरामा भेट्ने नै छौँ, स्पेसल्ली सैनिक स्कुल पोखराको लागि है त।
यस,
माछापुच्छ्रे हिमाललाई साक्षी राख्दै र गौरीशङ्कर हिमाललाई पनि साक्षी राख्दै उमेश सरलाई पनि मिस गर्दै हामी एकछिनमा भेट्ने नै छौँ।
साँच्ची राख्दै भेट्ने नै छौँ। ल ओके, अबको यात्रा पोखरातिर। केटाहरू सबैजना they all are excited. ओए बाटो खाली, कहाँ जाने हो केटाहरू? ल सबैजना केटाहरू आफ्नो आफ्नो हातमा मोबाइल छ हो। ल पावर ब्याङ्क मोबाइलमा, मेरो मोबाइलमा त खतरा, तिमीहरूको म यस्तो वन्डरफुल ब्लग बनाइदिन्छु। र सबजनासँग ए मोबाइल छ होला, मेरो च्यानल सब्सक्राइब गर्ने। र यो गाडीको लिड गर्दै हुनुहुन्छ हाम्रो सिदिल थापा सर, एकदमै गजब देख्नु भएको छ। अब गुड डे। र त्यसै गरी हामीसँग हुनुहुन्छ गुरु, how are you? ल त्यसै गरी हामीसँग मेडिकल ब्रदर पनि हुनुहुन्छ। ल है दिनेश सर, ल शुभयात्रा राम्रोसँगले है सर। राम सर सन्चै हुनुहुन्छ?
हजुर सर, एकदमै सर। अनि हजुर खबर के छ?
मेरो पनि एकदम ठिक छ। अनि यात्रा भन्ने बित्तिकै यहाँलाई के आउँछ सर?
यात्रा भन्ने बित्तिकै एउटा गोरेटो याद आउँछ सर। अनि जिन्दगी यात्रा नै हो भन्ने गरिन्छ।
ओके,
अनि त्यो हिसाबले पनि आज हामी सँगै यात्रा गर्दैछौँ। कताको सर?
हामी पोखराको यात्रा गर्दैछौँ साथीहरू।
पोखराको।
ओके साथीहरू, हामी सरहरूलाई पर्खिराखेका छौँ। अब तपाईँहरू कतिचोटि हाल्ने? Do subscribe my channel. सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नु होला है त।
होइन, मदन सरले भन्नुभयो होला किन नचढ्नु भएको भनेको कि?
लाइक त अहिले तत्काल गरिरहनु पर्दैन।
हजुर
ल अनि कस्तो हुँदैछ आरुषीजी?
ए ल ल सर, ल त्यहाँ सिट नै छैन झन्, यहाँ सिट थियो।
रमाइलो? एक्सपेक्ट गर्नुभएको थियो यो वर्ष तपाईँहरू पोखरा जानुहुन्छ भनेर? Beginning of the session expect गर्नुभएको थियो? कसैले नसोचेको कुरा भइरहेको छ यसपालि, जे होस् राम्रै हुन्छ। सपोर्ट भइराखिरहेको छ होइन? अनि यो भमिट गर्ने टोलीहरू को को हुनुहुन्छ? को को भमिट गर्ने टोलीलाई एउटै उपचार छ है, के हो थाहा छ? के हो भनेर सोध्नुहोस् न। निदाउने हो भन्न खोजे अब क्या। तपाईँहरू सुत्नु भयो भने तपाईँहरूलाई भमिट आउँदैन है। ल साथीहरू, ओके साथीहरू, हाम्रो अब ब्रेक टाइम फर वासरुम। अब हाम्रो जङ्गल सफारी हुँदैछ, सबैजना जङ्गलतर्फ लाग्दैछौँ। साथीहरू, एक्सपेक्टेसन जस्तो चाहिँ भएदै भएन। तपाईँको के सोचेको के भयो? रमाइलो गरौँला, नाचौँला, गाउँला भनेर भनेको थिएँ। भमिटिङको सिम्टम्स आएर यार वाकवाकी लाग्न थालेर म त चुप्प लाएर बसिराखिरहेको छु। रमाइलो पनि भएन। यो सरहरू कता बिलाउनु भयो? So it's a jungle safari time साथीहरू। हामी चाहिँ यसो 5 मिनट ब्रेकको लागि भनेर फुत्त निस्केको जङ्गलतिर। तर सोचेको जस्तो भएन हौ मलाई त, सोचेको जस्तो भएन मलाई त।
ठिकै भएन।
रिङ्गाटो लाएर यार वाकवाकी लागेर यार यो के भएको मलाई यार त। ल ओके साथीहरू, जङ्गल सफारीतिर ल। साथीहरू, हामी तराईलाई छिचोल्दै एकदमै विशेष स्थानमा आइसकिसकेका छौँ, चुरियामाई। र सबैजनाले एकैचोटि स्वरमा है त, चुरियामाई कि, चुरियामाई कि, चुरियामाई कि। र चुरियामाईको आशीर्वाद लिए सँगसँगै हाम्रो यो यात्रा चाहिँ सफल र एकदम नै राम्रो हुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। र मसँग मेरो प्रिय साथी पनि हुनुहुन्छ। हामी क्लास 4देखि सँगै पढेको साथी, अहिले सैनिक स्कुलमा सँगै छौँ। एकदम नै राम्रो कुरा हो। र केही छ भन्नुपर्ने कुरा?
केही छैन, एकदम एक्साइटेड छु म फर्दर जर्नीको लागि।
ल ओके, ल हामी अब एकैचोटि चितवनमा जान्छौँ, खाजा खान्छौँ, अनि त्यस पछाडि फेरि पोखराको लागि अगाडि बढ्छौँ।
Let's rock.
र यता हाम्रो मुनुका सिस्टर हुनुहुन्छ, हाम्रो तारा सिस्टर। के छ my dear Ashish दी, के छ हालखबर?
ठिक छ, एकदम बिन्दास।
ल मेरो च्यानल सब्सक्राइब गर्नु पर्यो है त। वेल साथीहरू, हामी हेटौडा पुगिसकिसकेका छौँ र सरहरू झ्यालमा बसिरहनु भएको छ।
देखिनुहुन्छ गोरो अनुहार भयो।
अहिलेसम्मको यात्रा कस्तो भइरहेछ हौ साथीहरू?
खतरा छ। हजुरलाई चाहिँ मिस गर्दैछु।
राम्रो छ। ल ओके,
वेल सो साथीहरू।
Welcome साथीहरू। जे होस् खाजा खाने टाइम भइसक्यो, भोक चाहिँ लागिसकिसकेको अवस्था छ। जे होस् हेटौडा बजारमा छौँ हामी। अब म एक चरण सबै बोइजहरूलाई भेट्छु
आउनु आऊ उताबाट।
र अब भने म बोइजहरूलाई एक चरण भेट्नेछु है त। ओके बोइज, हामी कहाँ हो बोइज? ओके, झन्डै झन्डै 2-2.5-3 घन्टाको यात्रा पछाडि हामी हेटौडामा छौँ। सिजिल सर कस्तो भइरहेछ?
रमाइलो भइरहेछ सर।
रमाइलो भइरहेछ। गुरु कस्तो भयो अहिलेसम्मको यात्रा?
एकदम रमाइलो।
हो ल ओके,
स्पिकर दिनु पर्यो यता केटाहरूलाई। जाउँ ल जाउँ, हामी यता बस्दैनौँ नि, अहिले मारुन्छ गर्छ।
ल यस एकदमै रमाइलो ठाउँ छ, वातावरण रमाइलो छ। डुनट नखाने हौ, पेट दुख्छ। पडाउको यो एकदमै पुरानो बस्ती हो, पुरानो बजार हो। र यहाँबाट चाहिँ हामी पूर्व, पश्चिम, उत्तर कता कता जान सक्छौँ, हामी सबैतिर जान चाहिँ मिल्छ। यो बाटो एकदमै राम्रो छ। र यो मकवानपुर जिल्लाको चिनारी दारको ठेकी भनेर बनाएको छ। सो ठेकी र मदानी रहेको छ साथीहरू। र यो रेस्ट टाइममा गर्ल्सहरू बाँकी रहेको साथीहरू खोइ,
हेलो
बाँकी रहेका साथीहरू सब वासरुमतिर।
सरको भ्लगमा welcome छ गाइस। सबैले
सबैले सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु, धेरै धेरै सपोर्ट गरिदिनु।
तपाईँले चाहिँ गर्नु भएको छ कि छैन?
मैले त गरेको छु, म देखाइदिन्छु।
ल ओके।
मैले केही सुनेको छैन, त्यही नै
एलिसाजी भमिटिङ होला जस्तो छ।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुरुमै हाम्रो सरको आउँछ यसरी।
Thank you so much for that wonderful subscribe. रमाइलो भइरहेछ गर्ल्स। तपाईँहरूले एउटै चिज चाहिँ गर्नु पर्यो, त्यो भनेको मेरो च्यानल के गर्नु पर्यो? ठिक छ, जे होस् मैले 1 मन्थमा चाहिँ 1K subscriber पुर्याउने मेरो टार्गेट छ। तपाईँहरूले सपोर्ट गर्नुपर्छ है त। खोइ नानी खोइ, म सरहरू कता जानुभयो भनेर खोज्दै थिएँ। सरहरू यहाँ सबैजना खाजा खाँदै हुनुहुँदो रहेछ। यो हेटौँडाको विशेष रोटी कस्तो छ सर? ल तपाईँले के खानुभयो? रोटी। तपाईँले के खानुभयो?
चाउ चाउ।
चाउचाउ। हजुरले के खानुभएको?
चना।
हजुरले के खानुभयो?
भयो।
ल
हेलो, सबैले हाम्रो सरको युट्युब च्यानललाई सब्सक्राइब हान।
ल ओके, सबैजनाले सब्सक्राइब गर्नुहुन्छ यति विश्वास छ मलाई। ल okay okay okay. Jokes apart, सरहरू वासरुम जाने टाइममा चाहिँ खाजा खानुभएको हो, भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। साँच्चै दुईवटा रोटी किनेर मात्र खानुभएको हो। र यस अब आउनुहुन्छ उहाँहरू। वेल साथीहरू, हामी चितवन सैनिक आवासीय महाविद्यालय आइपुगिसकेका छौँ। करिब करिब हामी 7 बजे बर्दिवासबाट हिँडेको, 12 बजो, झन्डै 5 घन्टा जस्तो टाइम चाहिँ हामीलाई लाग्यो यहाँसम्म आइपुग्नको लागि, 5 लाग्यो। ओके, र विद्यार्थीहरू पनि झर्दैछन् यहाँनिर, यतापट्टि गर्ल्सहरूको ग्रुप झरिरहेछ। ल ओके, र यहाँबाट हिमाल पनि देखेको होइन त? हिमाल देखिरहेछ। वेल अघि चाहिँ मैले त्यो धौलागिरी भनेको थिएँ, धौलागिरी होइन र चाहिँ यहाँ पोखरेली ठिटोले मलाई करेक्सन गरिसक्नु भएको छ। साँच्ची कुन हिमाल अरे सर?
माछापुच्छ्रे हिमाल सँगसँगै अन्नपूर्ण हिमाल फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ रहेको छ। सँगसँगै अन्य हिमालहरू उतापट्टि छन् है त।
सँगसँगै है सर। जस अब तराईबाट पनि हिमाल देखिने भनेको यो नेपालको जस्तो यो होइन है,
हिमाल देखिन्छ, खतरा छ सर। हजुर, अनि सर मलाई यो चितवन चाहिँ मेरो बाल्यकालीन ठाउँ हो, जसमा मैले 7-8 वर्ष 4 कक्षासम्म चाहिँ म यहीँ नै पढेको।
मेरो चाहिँ नयाँ नयाँ हो हजुर।
हाम्रो धनकुटे हिरो
म चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा आएको। मलाई राम्रो लागिरहेको छ। अब यहाँनिर
सबै कालो देखिएछ कि क्या चस्मा लगाएर।
प्यारेन्ट्स डे पनि आएको रहेछ होइन, राम्रो छ।
आएको रहेछ है।
उतापट्टि माछापुच्छ्रे हिमाल
तर मैले चाहिँ आफूलाई होइन सोचे जस्तो चाहिँ हुँदै भएन क्या यार, उल्टी आउला जस्तो भएर
हो र हजुर।
होइन, सन्चो हुन्छ अब खाना खाए पछाडि।
अँ।
खाना पनि अब भुटेको माम अब खानुपर्छ, केही छैन। यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल पनि देखिन्छ है सर, दर्शन गरौँ यहीँबाटै।
यो चाहिँ मेरो पाँचौँ पटक चितवन भिजिट हो।
चितवन भिजिट पाँचौँ पटक। सिद्धिल सर, यहाँबाट के हिमाल देखिन्छ अरे?
यहाँबाट केही पनि देखिँदैन, ऊ उताबाट देखिन्छ, ऊ त्यहाँबाट चोर छ, सानो चोर।
किन नदेखिनु, ऊ त्यहाँ हेर्नु न, हो बुढा वरपर नहेर्ने अनि त्यतिकै हुन्छ।
के जाने खेल्न जाने फुटबल रिहर्सल भइरहेको छ।
के हो फुटबल खेलिदिउँ न त, के छ र, रिहर्सल भइरहेछ होइन।
फाइनल देखौँ।
ल ओके, गर्ल्सहरू यहाँ खाजा खाना खानको लागि रेडी छ, बोइजहरू खाना समात्दैछ। ए बोइज ल ल ल त्यो खाना बोक, खाना बोक छिटो लाइनमा। निमेशसँग कस्तो भइरहेछ?
सर एकदम रमाइलो, एकदम सर यो भनेको खाना हाम्रो स्कुलबाट लिएर आएको शुद्ध शाकाहारी त भन्नु मैले भित्रबाट लिएर न बहुत छ घरको।
ल त्यो भाँडा चाहिँ बोक, ल बोक बोक केटाहरू। ल ल अहिलेलाई बाई बाई, अहिले खाना खाएपछि हामी फेरि पनि भेट्नेछौँ साथीहरू। वेल बोइजहरू कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
यस्तो रमाइलो छ सर।
ठिक छ, we are at SAMC।
चितवनमा छौँ हामी र सैनिक आवासीय महाविद्यालय चितवनको एडमिनिस्ट्रेसन अफिस हो यो।
भोलि डीमा पुग्छु, भोलि पीमा पुग्छ।
के छ, रमाइलो भइरहेछ नि बोइज?
Yes sir.
ठिक छ। एक्सपेक्टेसन भर्सेस रियालिटीमा रियालिटी चेक कस्तो भएको छ?
रियालिटी बेस्ड एक्सपेक्टेसन अलिक खतमै थियो।
ए ल ठिक छ। हामीहरू आफ्नो सिस्टर अर्गनाइजेसनमा आउँदाखेरि चाहिँ एकदमै खुसी पनि भइराखिरहेको छ।
दुईवटा डाइनिङ हो, एउटा लेफ्टपट्टि अर्को राइटपट्टि। हामी जान्छ कुन?
हामी डाइनिङ हलमा आइसकिसकेका छौँ। हामी डाइनिङ हलबाट खाना खान्छौँ र रमाइलो छ साथीहरू। वेल हामी चाहिँ यहाँनिर अब आफ्टरनुन लन्चको लागि रेडी भएर बसिराखेका छौँ। होइन त प्रज्ञा म्याम, हामी आफ्टरनुन लन्चको लागि रेडी भएर बसिराखेका छौँ है, भइरहेको छ। वेल एसएमसीमा एकजना भाइले एकदमै राम्रो आर्ट बनाउनु भएको छ। भाइ तपाईँको नाम के हो भन्नु त? रोनिक थापा। घर चाहिँ कहाँ?
भरतपुर 15।
यहीँ भरतपुर नै हो? ए ल अल राइट। कति क्लासमा?
9।
ल आज हामी सैनिक स्कुल बर्दिवासबाट टुरमा आउँदाखेरि यहाँ पसेको थियो। म खाना खाएर फर्किँदै थिएँ, भाइको एकदमै राम्रो पेन्टिङ देखेँ। भाइको अझै उन्नति होस्, प्रगति होस्, कङ्ग्रेचुलेसन है। ल okay, best of luck for your future है बाबु। ल भाइले एकदमै राम्रो पेन्टिङ बनाएको थियो। हुन त फिनिसिङहरू के के गर्नुपर्ने जस्तो पनि देखिन्छ, तर एज उसले चाहिँ लर्निङ फेजमा भएकोले गर्दाखेरि एकदम नै राम्रो गरे। हेलो राम सर, तर यहाँबाट साह्रै राम्रो देखिने रहेछ क्या ऊ चाहिँ, होइन सर? र सैनिक स्कुल चितवनमा सैनिक स्कुल भक्तपुर र सैनिक स्कुल पोखराका साथीहरू हामी छौँ। ओके वेल साथीहरू, हामीले चाहिँ यस्तो मिठो हस्पिटालिटी प्राप्त गऱ्यौँ सैनिक स्कुल चितवनबाट र स्कुलप्रति हार्दिक कृतज्ञता। र सरको भाइस प्रिन्सिपल सर चाहिँ उहाँको टिचर गुरु पनि हुनुहुन्छ होइन?
टिचर हुनुहुन्छ र सँगसँगै मदन सरको प्रिन्सिपल सर, मदन सर चाहिँ पूर्व विद्यार्थी हुनुहुन्छ। उहाँको अलिकति कार्यव्यस्तताका बावजुद उहाँले समय दिन नसके तापनि मदन सरले चाहिँ धेरै नै सम्झिरहनु भएको छ। सो एनिवे, चितवनको यो भोलि विशेष खालको अभिभावक दिवस पर्सि हो।
पर्सि पर्सि
ल ठिक छ है।
तपाईँले खिचेर अप्ठ्यारो नमान्नु होला।
मदन सरलाई
वेल चितवनको सैनिक स्कुलमा खाजा खाना खाएर हामी लाग्यौँ फेरि पनि हाम्रो गन्तव्य स्थल पोखरातिर। र खाना खाएको धेरै बेर त भएको छैन, भर्खरै 5 देखि 7 मिनट भयो होला। चितवन भन्ने बित्तिकै है तोरीबारीहरू वरपर सबै नै देखिराखेको छ साथीहरू। अब उमेश सरको मोबाइल कनेक्ट भइसकेको छ, अब पूर्वको गीत पश्चिममा बज्नेछ कि कसो सर?
अहिले पछाडि चाहिँ मेरोमा है।
ल वेल साथीहरू, अब भने हामी बिस्तारै तराई छोडेर पहाडतिर लाग्दैछौँ र त्रिशुली नदीको किनारा हुँदै हामी माथि माथि लाग्दैछौँ साथीहरू। वेल साथीहरू, एकदमै असिन पसिन पनि भएको छ, मुखमा चिल्लोपन पनि आएको छ। सायद पोखराको हावा लागिसकिसकेपछि भने पक्कै पनि यो चिल्लो फुस्रो चाहिँ तपाईँको जानेछ भन्ने पनि मैले आशा गरेको छु। हामी कहाँ छौँ साथीहरू?
ब्यारेकभित्र।
अब खैरेनी
हामी तनहुँ जिल्लामा छौँ।
हामी तनहुँ जिल्लाको आबु खैरेनीमा छौँ साथीहरू। को को मर्स्याङ्दी नदीको
मर्स्याङ्दी नदी
को किनारमा।
किनारमा छौँ हामी, होइन सर?
हजुर।
ओके, यो मर्स्याङ्दी नदीसँग सम्बन्धित कुनै गीत जान सक्छु सर?
मर्स्याङ्दी नदी भनेको चाहिँ कस्तो भने यो लमजुङ हुँदै आउने नदी हो क्या सर।
त्रिशुली बगेर
ओके
अनि यसलाई चाहिँ शीत प्रवाह भनेर पनि चिनिन्छ।
ओके,
यो राम्रै नदी हो।
राम्रै नदी हो।
ल है त साथीहरू, तपाईँहरू को को चाहिँ यो क्षेत्रबाट हुनुहुन्छ तपाईँहरूले प्लिज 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 कमेन्ट पनि गरिदिनु होला र तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ सैनिक स्कुल पोखरामा। ओके साथीहरू, हामी फेरि पनि यो आबु खैरेनीमा खाजासाजा खाएर फेरि पनि पोखरातर्फ प्रस्थान भइसकिसकेका छौँ साथीहरू। अब भने एकदमै राम्रो राम्रो दृश्यहरू आउँदैछ, हामी त्यतातिर भेट्नेछौँ है। ओके साथीहरू, हामी तालबाराहीको यो विशेषमा आइसकिसकेका छौँ। गर्ल्स तपाईँहरू लाइनमा बस्नुहोस् त पालै पालो।
सबै टिकटकको भाइरल दिदी भेटाइ भर्खर।
ए छिटो आउनुहोस्, छिटो लाइनमा। हेलो साथीहरू, छिटो आउनु। ए सबैजना चेन बन्ने है। वेल साथीहरू, हामी पोखरामा ल्यान्ड गरिसकेका छौँ साथीहरू।
सर म चाहिँ पहिला कहाँबाट आएको भन्दा कमलाबाट आएको, कमलाको स्टुडेन्ट। म चाहिँ कमलाको स्टुडेन्ट है।
ओके साथीहरू, सबैजनालाई तालबाराही माताले रक्षा गरून्। र हामी पोखरामा पुग्ने बित्तिकै यो सन्ध्या आरतीमा हामी पुगेका थियौँ र सन्ध्या आरतीमा पुग्ने बित्तिकै जुन किसिमको त्यहाँबाट एउटा भाइब आइराखिरहेको थियो, एउटा आध्यात्मिक भाव आइराखिरहेको थियो होइन, भावना आइराखिरहेको थियो, यस्तो बेजोड आइराखिरहेको थियो, सुनेर हामी मन्त्रमुग्ध भइराखिरहेको थियौँ। त्यो भएकोले गर्दाखेरि पनि मैले यो ओभरअल ब्लग टाइममा चाहिँ विशेष गरी त्यहीँनिर हुने बेला चाहिँ म बोल्दा पनि बोलेको थिइनँ, किनकि त्यो माहौलले नै एकदम नै रमाइलो महसुस चाहिँ गराएको थियो साथीहरू। र तपाईँहरू पनि यहाँनिर भ्रमण गर्न आउनुहुन्छ भने यो साँझमा हुने सन्ध्या आरतीमा चाहिँ तपाईँहरू सबैजना पुग्नु पनि होला, किनभने अर्कै आनन्द हुन्छ, अर्कै किसिमको अनुभूति पनि हुन्छ है। पछाडि फेवाताल र यसरी सन्ध्या आरतीमा चाहिँ होइन बत्तीहरू बल्दै गर्दाखेरि त्यो एक किसिमको छुट्टै नै रमाइलो हुने रहेछ साथीहरू। र मेरो मन चाहिँ एकदम नै शान्त भयो र यहाँ छत्र सर हुनुहुन्छ, उहाँ केही बोल्दै हुनुहुन्छ है साथीहरू, हेरौँ है।
रमाइलो छ नि पोखरा घुमाइ?
रमाइलो छ सर, राधे राधे भन्नुहोस्। हजुर
अविस्मरणीय हुनेछ तपाईँको यात्रा।
हो। ओके, सरले भन्नुभएको जस्तै नै पक्कै पनि यो अविस्मरणीय नै हुनेछ मेरा लागि, किनभने पहिलोचोटि म पोखरा जाँदै थिएँ साथीहरू र यसरी जाने बित्तिकै सुरुमै सन्ध्या आरती हेर्न पाउँदाखेरि एकदम नै खुसी भयो र विद्यार्थीहरू पनि एकदम नै खुसी खुसी हात जोडेर होइन, कसैले भनेको पनि होइन, केही पनि होइन, आफै नै हात जोडेर उहाँहरू एकदम नै भगवान्प्रति चाहिँ आफ्नो ध्यान केन्द्रित पनि गर्दै हुनुहुन्थ्यो उहाँहरूले। र सम्पूर्ण व्यवस्थापन मिलाइदिनु भएकोमा आदरणीय व्यवस्थापकीयज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सैनिक स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र यो किसिमको वातावरण, यो किसिमको माहौल हाम्रो लागि एकदम नै धेरै ऊर्जाशील भयो साथीहरू। र तालबाराही माताले हाम्रो विद्यार्थीहरूको सर्वाङ्गीण विकास होइन, शिक्षा, स्वास्थ्य सबै थोक नै राम्रो होस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। र हाम्रो विद्यालयले पनि केही सहयोग गरेको थियो र सहयोग बापत चाहिँ त्यहाँ प्रमाणपत्र चाहिँ आदरणीय कंवर साहेबले पनि दिँदै हुनुहुन्छ। र साथीहरू, तपाईँहरू पोखरा जाँदाखेरि कतिको सन्ध्या आरती भ्रमण गर्नुहुन्छ, कतिको सन्ध्या आरती चाहिँ अटेन्ड गर्नुहुन्छ भन्ने पनि हो। पक्कै पनि तपाईँहरू त्यहाँ अटेन्ड गर्न सक्नुहुन्छ र एउटा छुट्टै किसिमको आनन्द चाहिँ अनुभूति पनि हुन्छ साथीहरू है त। र साथीहरू, पोखराको तपाईँहरू कुन कुन ठाउँ मनपर्छ, के मनपर्छ त्यो पनि भन्नुहोला। र यसपालि हाम्रो विद्यार्थीहरू जो टिका लगाउँदै हुनुहुन्छ उहाँहरू यो वर्ष एसएलसी परीक्षा, एसईई परीक्षा पनि दिँदै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि पनि यो भ्रमण उहाँहरूको लागि एकदमै विशेष हुनेछ, किनभने यो पछाडि भने उहाँहरू होइन आफ्नो ठाउँमा जानुहुनेछ, आफ्नो भविष्य उहाँहरूले सोच्नुभएको भविष्यमा पनि जानुहुनेछ होइन। उहाँको आफ्नो एम एम्बिसन रहेको छ, त्यसलाई कसरी पुरा गर्ने भनेर पनि उहाँहरू अगाडि बढ्नुहुनेछ साथीहरू। त्यो भएकोले गर्दाखेरि उहाँहरूको इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षा सबै नै पुरा होस्, सबै नै पुरा होस् भन्ने पनि भन्न चाहन्छु। र साथीहरू, विद्यार्थीहरू एकदम नै मिलनसार हुनुहुन्छ, उहाँहरू एकदम नै मिलनसार हुनुहुन्छ है, र एकदमै वेल डिसिप्लिन पनि हुनुहुन्छ। र यसरी विद्यार्थीहरू वेल डिसिप्लिन हुनुभएको देख्दाखेरि एकदमै मन आनन्दित पनि हुन्छ, किनभने यसरी टुर ट्रिपमा लिएर जाँदाखेरि विद्यार्थीहरू होइन गुरुजनहरूले भन्नुभएको मान्दाखेरि गुरुजनहरूले भन्नुभएका कुराहरू चाहिँ उहाँहरूले होइन शिरोधार्य गरेर होइन स्टेप बाई स्टेप के गर्ने के गर्ने भनेर गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो साथीहरू है त। उहाँहरू एकदमै जतिखेर लाइनमा बस्ने हिँड्ने गरिरहनु भएको छ, यो एकदम नै राम्रो कुरा हो साथीहरू। र सबैजना एकदमै खुसी पनि हुनुहुन्छ र अलिअलि मुहारमा थकान देखिए तापनि तपाईँको तालबाराही माताको यो सन्ध्या आरती उहाँहरूले अटेन्ड गर्नु भइसकिसके पछाडि एउटा छुट्टै नै उहाँहरूले ऊर्जा चाहिँ अनुभूति पनि गर्नुभयो साथीहरू। र त्यसै गरी रामकृष्ण सर त्यहाँ फोटो खिचिरहनु भएको छ र सरहरू सबैजना यो माहौलको चाहिँ अनुभव पनि लिँदै हुनुहुन्छ। आदरणीय कर साहेब हुनुहुन्छ उहाँ र यो टुर हुनमा उहाँले एकदम नै ठुलो भूमिका खेल्नु भएको छ र विद्यार्थीहरू पनि सबैजना कृतज्ञ छन् सरप्रति र हामी शिक्षकज्यूहरू पनि उहाँप्रति एकदम नै कृतज्ञ छौँ भनेर पनि म यसै भिडियो मार्फत पनि भन्न चाहन्छु।
ए बोइज, ल क्ल्याप। बोइज, यतातिर आउनुहोस् तपाईँहरू, यहाँ बस्नुहोस्।
र यस साथीहरू, अब तपाईँहरूको मनोकाङ्क्षा सबै नै पुरा होस् भन्ने पनि
हामी दिव्य महाआरतीको समापनको तर्फ छौँ। अन्तिम चरण टिका
तपाईँहरू यता आउनुहोस् न ब्याकग्राउन्डमा।
कामना गर्दछु। साथीहरू, आज हामी पहिलो दिनमा रहेका छौँ र आजको यो भिडियो चाहिँ हामी पहिलो दिनलाई केन्द्रमा राखेर बनाएका छौँ है साथीहरू। र त्यहाँ बुवा हुनुहुँदो रहेछ, उहाँ चाहिँ यो सन्ध्या आरती को कार्यक्रमको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ। त्यसै गरी यहाँनिर उहाँले लेखेर पनि पढ्नु भएको छ, सैनिक आवासीय महाविद्यालय बर्दिवास महोत्तरीबाट आउनुभएका विद्यालय परिवारको उन्नति प्रगतिको लागि उहाँ कामना पनि दिँदै हुनुहुन्छ साथीहरू।
यसै गरी आदरणीय भक्तजनहरू, बर्दिवास 4 महोत्तरीदेखि आउनुभएको छ सैनिक आवासीय महाविद्यालयको समूह। उहाँहरू दिव्य महाआरती स्थलमा आएर आजको दिव्य महाआरतीको प्रमुख कर्ताको रूपमा रहेर दिव्य महाआरती सञ्चालन गर्नुभएको छ। उहाँको सम्पूर्ण स्कुल, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक गुरुवर्गहरू, गुरुआमाहरू, सम्पूर्ण व्यवस्थापन समिति सबैप्रति हार्दिक आभार, कृतज्ञता, नमन व्यक्त गर्दै माता तालबराईको असीम कृपा, माता तालबराईको असीम आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस् भन्ने कामना व्यक्त गर्दै यो दिव्य महाआरतीमा कर्ता बन्ने पुर्याउनु भएको असाधारण सहयोगप्रति दिव्य महाआरती समितिको तर्फबाट एउटा सम्मान पत्र प्रदान गर्दैछौँ। यसलाई प्रदान गरिदिनु हुन माता तालबराई आरतीका आदरणीय अध्यक्ष ढाकाबहादुर थापाज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन सैनिक आवासीय महाविद्यालयका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षमादरणीय भक्तजनहरू, एकजना भक्तजनको पावर चस्मा यहाँ फेला परेको अवस्था छ। यदि कसैको चस्मा हराएको छ भने आएर सम्पर्क गर्न सक्नुहुने कुरा।
वेल, हामी अब टीका ग्रहण गर्न जाँदैछौँ
समयमा सचिवालय पनि बन्द हुने हुँदा पोखरा आएर यति टाढादेखि आउनुभएको छ, यो दिव्य आरतीमा सहभागी हुनुभएको छ।
र त्यसै गरी आदरणीय कर साहबलाई रुद्राक्षद्वारा प्रदान पनि गरिएको छ।
यसलाई निरन्तर चलाउनको निम्ति केही सहयोग आफ्नो तर्फबाट पनि रहोस् भन्ने चाहनुहुन्छ भने अगाडि हाम्रो सचिवालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ।
मलाई लगाइदिनु।
हजुरको स्वइच्छाले आफ्नो यथाशक्य सहयोग गर्न सक्नुहुन्छ। यो दिव्य महाआरतीमा हजुरहरूको पनि उपस्थिति रहोस्, हजुरहरूको पनि समर्थन रहोस् भन्ने हाम्रो चाहना छ।
र साथीहरू, यो विशेष टीकाबाट पनि आशीर्वाद पाइसके।
सहयोगबाट नै हाम्रो यो दिव्य महाआरती निरन्तर चलिरहेको कुरा म जानकारी
मसँग उमेश सर हुनुहुन्छ। त्यसै गरी
नमस्कार।
गराउँदछु।
पोखरेली ठिटो अन पोखरा होइन?
ओके, गजब। र आज हामी मदन सरको भ्लगमा, यो भ्लगमा अपलोड अवश्य
भक्तजनहरू,
यस यस, डेफिनेटली हुन्छ।
हुन्छ पनि, हामी तालबाराही मन्दिरमा रहेका छौँ।
आजको यहाँको सम्पन्न भयो।
तालबाराही मन्दिर एकदमै खतरा मन्दिर छ।
भोलि पनि यहाँहरू बस्नुहुन्छ भने आउनुहोला आरती हेर्नको लागि।
यहाँ उमेश सर पूर्वले ठिटो, पश्चिमले ठिटो, अनि यहाँ हेटौँडाको ठिटो, श्रृङ्खला खतिवडा दिदीको घरको ठिटो होइन?
Dear guests and devotees, if you are staying in Pokhara, you are devotees here for watching this program.
ए अहिले नभनौँ। anyway, Talbarai मन्दिरमा तपाईँहरू आउनुहोला, दर्शन गर्नुहोला अनि पुण्य कमाउनु होला।
यहाँ लोकनाथ घिमिरे साउथ अस्ट्रेलियाबाट आउनुभएर 500 अर्पण गर्नुभएको छ।
पुण्य कमाउनु होला। यहाँहरू सबैजनाको मनोकाङ्क्षा
जय तालबाराही।
म हार्दिक लोकनाथ घिमिरेज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु होस्, घरमा धनधान्य सन्ततिको उज्जवल भविष्य जहाँ गए पनि।
तालबाराही माताले पुरा गर्नुहोस्। जय तालबाराही माता। र यस सबैलाई न्यानो नमस्कार पनि भन्न चाहन्छु र आजको यो दिन तपाईँहरूको एकदमै राम्रो बितोस्। स्कुल क्याप्टेन, ल भाइहरूलाई आशीर्वाद, आशीर्वाद। गौरवलाई त भेटाउँदै भेटाउँदैन हौ मैले त, कहाँ पल्किनुपर्छ। ओके, यो पछाडि पनि हामी सैनिक स्कुल पोखरामा जानेछौँ साथीहरू। अब हामी लेक साइड घुम्दै जान्छौँ साथीहरू।
मान्छेहरू कोही कोही त चिने जसरी हेर्छ नि त, मैले चिने छैन।
ओके साथीहरू, मैले अघि एउटा कुरा सेयर गरेको थिएँ लाइभमा र फेरि पनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। पोखरा भनेको चाहिँ एउटा ठाउँ मात्र नभएर यो एउटा इमोसन पनि हो जस्तो लाग्छ र यो नेपालमा बस्ने मान्छेको लागि मात्र इमोसन नभएर चाहिँ विश्वभरका मान्छेको लागि चाहिँ यो इमोसन हो। किनभने भनौँ न, यो ठाउँ नै त्यस्तो छ है, यो एकदमै म्याजिकल ठाउँ छ।
के भन्ने अब पोखराको बारेमा म के शब्द नै छैन है, शब्दले बयान गर्न नसक्ने जस्तो लाग्छ।
शब्दै छैन, शब्द नै छैन। पक्कै पनि मदन सर हजुरले भन्नुभयो जस्तै यति कल्पना शक्ति छ, प्राय पोखरेलीहरू भनौँ न साहित्यकारहरू किन क्रिएटिभ हुन्छन् भन्दाखेरि यस्तै शब्दहरू पुरेर अघि बढ्ने क्रममा मान्छेहरूको ब्याकग्राउन्डमा म्युजिक पनि सुनिरहनु भएको छ होला होइन, जुन पोखराको गीत, पूर्वेली गीतहरूले सँगसँगै पनि हामी अघि बढिरहेको हुन्छौँ।
के कसो सर? हो, एकदम सही हो।
र यो प्लेसमा जति नै आए पनि मान्छे तनाव भएको बेलामा चाहिँ यस्तै गीत सुन्नुपर्छ होइन सर?
हो र यो लाइभ म्युजिकले भनौँ न यो लेक साइडको वातावरण नै यस्तो म्युजिकमय बनाइदिएको छ कि यस किन मान्छे पोखरा जाने अथवा किन मान्छे चाहिँ पोखराको लागि मरिहत्ते गर्ने भन्ने कुरा चाहिँ तपाईँ एकचोटि यो ठाउँ घुम्नुपर्छ, तपाईँ यो ठाउँमा टेक्नुपर्छ, त्यस पछाडि तपाईँलाई थाहा हुन्छ कि why is Pokhara, Pokhara चाहिँ किन पोखरा हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ र पोखराको लागि मान्छेले चाहिँ किन यतिको मरिहत्ते गर्छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले एक चरण पोखरा चाहिँ घुम्नु नै पर्छ होइन सर?
पक्कै पनि हो हजुर, मदन सरले भन्नुभयो एकदमै सही नै छ। जसमा यो पोखराको नामकरण पनि कसरी भयो भन्दाखेरि यहाँ धेरै नै पोखरीहरू छन्, धेरै नै तालहरू छन्, पोखरी पोखरी भन्दा भन्दै पोखरा भएको हो। र पक्कै पनि सरले भन्नुभयो जस्तै मान्छेहरू घुम्न आउनुको कारण भनेकै त्यही विभिन्न ठाउँहरूमा लाइभ म्युजिकहरू छ। हामी चाहिँ एकदम भिडभाडमा छौँ, हामी हराउँछौँ कि भन्ने डर पनि छ।
र यो खास गरी चाहिँ के पनि हो भने यो अब टुरको सिजन पनि हो है। अब जसरी अब हामीले बच्चाहरू लिएर आयौँ त्यसरी नै धेरैवटा स्कुलले पनि बच्चाहरू लिएर आउनु भएको छ।
हजुर, हामी बरु तलै जाऊँ, तलै जाऊँ सर। यो बाटोमा हिँड्दाखेरिको यो सिनारीहरू होइन, यस्तो चिसो त्यो गुजबम्स भन्छ नि शरीरभरि नै,
हो, तर होइन यार, जुन यो हजुरको हुर्काइ बढाइ भयो नि यही पोखरामा, पोखराको हुर्काइ बढाइले नै यहाँलाई चाहिँ त्यति मिजासिलो र त्यति मिठासपूर्ण बनाएको जस्तो पनि मलाई लाग्छ है। किनभने यो ठाउँको हावा, यो ठाउँको पानी नै एकदम विशेष छ होइन?
एकदमै विशेष छ। जस्तो कि मदन सर आज हजुर पहिलो पटक आउनुभएको छ होइन, यहाँको भाइब्स देख्दाखेरि कस्तो पोजिटिभ आइरहेको छ नि।
हो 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 हो, एकदम सही हो। अघि है म गाडीमा चढिसकिसके पछाडिदेखि नै मलाई एकदमै गाह्रो भइराखिरहेको थियो आज, तर जुन यो भनौँ यस यहाँ आइसकिसके पछाडि है, अघिको त्यो सन्ध्या आरतीमा बसिसकिसके पछाडि र अहिले जुन यो लेक साइडको वाकिङ भइराखिरहेको छ, इभिनिङ वाकिङ, यो इभिनिङ वाकिङले मलाई एकदम नै रिफ्रेस गरायो है।
यहाँ आएपछि चाहिँ सबै सन्चो भयो कि। हजुर, हामी हजुर एकदम
यो सोचेको भन्दा पनि ज्यादा रिफ्रेस गरायो, किनकि अघिसम्म मलाई टाउको दुखेको, गाह्रो भएको जस्तो अनुभूति भएको थियो, तर एकैछिनमा मलाई चाहिँ ठिक पनि भएको छ है त।
हजुर हो, यो एकदमै ठिक पनि हुन्छ। त्यही भएर प्रायः यहाँ मान्छेहरू चाहिँ ध्यान गर्नलाई कुनै नेचुरल रूपमा पनि उपचार गर्नको लागि चाहिँ मानसिक रूपमा हामी एकदमै पछाडि छौँ कि, एकदमै तनाव भइरहेको हुन्छ।
हो हो हो
कता जाने भन्दाखेरि लेसको पोखरा भन्ने कारण पनि यही नै हो। जस्तो कि हजुरलाई दिनभरि पनि होइन विभिन्न तनावहरू जुन अलिकति गाह्रो भएको थियो, आज हेर्नुहोस् त त्यो मिठो बतासको त्यो।
हो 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 होइन,
अनि सर यो त्यहाँ देख्नुभयो, त्यहाँ देखाउन मिल्छ, यता आउनु न।
पक्कै पनि मिल्छ।
त्यो त्यहाँ देख्नुभएको चाहिँ अलिअलि रातो छ, त्यो भनेको चाहिँ शान्ति स्तूपा हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्भवतः हामी टाइम मिल्यो भने भोलि हामी जान्छौँ। सँगसँगै पुम्दीकोट त्यहाँ एकदमै राम्रो मन्दिर छ है त, शिव मन्दिर।
यस,
अनि यो फेवाताल नेपालको दोस्रो ठुलो तालको रूपमा पनि लिने गरिन्छ।
हो हो,
र यसरी गफगाफ गर्नुको मजा नै यो भनौँ न, आफ्नो हामी पनि मदन सर र म सँगै बसेको पनि लगभग हामी एउटै सहकर्मी भएको पनि लगभग 3 वर्ष प्लस भइसक्यो।
3 वर्ष प्लस भइसक्यो, 3 वर्ष हो।
र हामी चाहिँ पहिलोपटक यो ठाउँमा भनौँ न पोखरा चाहिँ क्लास 10लाई फर्स्ट ब्याचलाई लिएर आएको छौँ।
यस,
गजब छ सर यहाँको जो सिनारीहरू, इच एन्ड एभ्री कुराहरू होइन, यहाँको लाइफस्टाइलहरू सानोदेखि यहाँ चाहिँ कस्तो छ भने सडकदेखि सदनसम्म भन्छन् नि, तलदेखि माथिल्लो लेभलसम्मको मान्छेहरू सबैजनाको रोजगार छ होइन, पर्यटनहरू।
हो हो हो, सबैजनाको रोजगार छ डेफिनेटली।
जस्तो कि मान्छे कता कताबाट घुम्न आइसके पछाडि हरेकको व्यापार व्यवसाय चलेको छ, घर चलेको छ, चुलो बलेको छ।
हो हो हो
त्यसको लागि चाहिँ साँच्चै नै पोखराले चाहिँ ठुलो then दिएको छ सबै।
हो,
त्यसर्थ
पक्कै पनि पोखराले ठुलो then दिएको नै छ, किनभने जुन हिसाबले मान्छेले कमाइ गरेको छ, जुन हिसाबले मान्छेले एउटा सहर सहरमा मात्र सीमित हुँदैन होइन, यो सहर चाहिँ किन पनि सहर हुन्छ भने यसले चाहिँ मान्छेहरूको लाइफ चेन्ज गरेको हुन्छ होइन।
हजुर
अब यही नै एउटा यस्तो सहर हो जहाँ चाहिँ भनौँ न वातावरणको हिसाबले पनि एकदमै राम्रो वातावरण होइन, र त्यसै गरी पूर्वाधारको हिसाबले पनि राम्रो पूर्वाधार रहेको पनि छ होइन।
हजुर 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 पूर्वाधार
र सँगसँगै एकदम मैले भनौँ न वर्डमा नै मैले एक्सप्लेन गर्न सक्दिनँ कि यो ठाउँ कस्तो छ अथवा कस्तो मैले अनुभूति गरेँ। आएको त आधी घन्टा पनि भएको छैन होइन, यो आधी घन्टा नबित्दैखेरि पनि मैले यस्तो फिल गरेँ नि यो इन्भाइरोमेन्ट है, म एकदमै खुसी छु सर।
हजुर हजुर हो, त्यो पक्कै पनि हो, एउटा कर्मको फलले पनि गर्दा पनि आज हामी स्थानसम्म आएको छौँ भनिने हो भने जुन अब गाउँदेखि सहरसम्मको भन्नुभयो, यहाँ चाहिँ पोखरा हामीले भन्छौँ कि प्राय होइन सहर सहर भनेर भनिरहेको हुन्छौँ।
हो
हजुरको ए म के मै समात्दा पनि हुन्छ?
होइन, ठिक छ।
हजुर, हामीले गाउँ गाउँ सहर सहर भनिरहेको हुन्छौँ नि, यहाँ चाहिँ सहरभन्दा पनि गाउँ धेरै नै छ कि, नजिकै हामी धेरै गाउँहरू पनि हामी जाने नै छौँ होइन।
हो,
हामीसँग पछाडि
अब विद्यार्थीहरू आउँदैछन्, हामी यहीँ गफगाफ गर्नेछौँ र साथीहरूलाई विद्यार्थीहरूलाई पर्खिनेछौँ। र Yes,
Like and subscribe guys.
like and subscribe होइन,
ल लाइक एन्ड सब्सक्राइब हुनै पर्यो।
हुनै पऱ्यो है त। एनिवे
ल ओके, ए भाइहरू छिटो आउनुहोस्, कम्पास छिटो आउनुहोस्।
छिटो आउनुहोस् छिटो, किनकि हामी सबै कामहरू पनि गर्नुपर्ने हुन्छ। अनि यो हामी ठ्याक्क सर अहिले चाहिँ हामी
ओके, यो भाइको चस्मा मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, भाइ लगाउन। Come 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 come.
ल हाम्रो रोहित कुमार पौडेल जस्तो देखिरहेको छ। भोलि हाम्रो एनपिएलको फाइनल पनि छ है त, Lumbini Lions versus Sudurpashchim Royals बिच छ।
Yes, yes, अब हामी फाइनल हेर्नेछौँ है त साथीहरू।
सो प्लिज तपाईँहरू जान सक्नुहुन्छ। हामी चाहिँ सकेसम्म लाइभै हेर्ने कोसिस गर्छौँ, पोखराबाट काठमाडौँको लाइभ हेर्ने कोसिस गर्छौँ।
ओके, हाम्रो त्यहाँ स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ जस्तो मलाई लागेको छ।
स्टुडेन्ट्सहरू आउँदै हुनुहुन्छ, सँगसँगै यो चाहिँ यहाँ माछा पालन पनि छ। यदि तपाईँले मिठो माछा खान मन छ भने पामे नजिकै छ है त, पामे नजिकै रहेर चाहिँ मिठो माछा मजासँग खान सक्नुहुन्छ।
यस,
अनि
यो के भइरह आमामा, म सकिएन है।
हेलो म्याम, नमस्कार, गुड इभिनिङ हजुर।
How are you feeling, ma'am?
I am feeling very bored.
तर म्याम पोखरा साँच्चीकै पोखरा चाहिँ छ नि एकदमै विशेष रहेछ।
Why?
अघिसम्म म भनौँ न के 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 भइरहेको थियो, तर यहाँ आएको आधी घन्टा पनि भएको छैन, तर छुट्टै किसिमको भाइ आइराखिरहेछ।
यो पोखराको टुर चाहिँ मदन सरले कहिले पनि बिर्सिनु हुँदैन। फर्स्ट टाइम पोखरा आउनुभयो, बाटोभरि चाहिँ उहाँ आँखा खोल्नु भएको छैन, भमिट गरेर उहाँले आँखा खोल्नु भएको छैन।
हो, एकदम सही हो,
त्यसैले अबदेखि उहाँलाई चाहिँ पोखरा कहिले पनि ल्याउनु हुँदैन,
अहिले सबै सन्चो भइसक्यो।
त्यसो नभन्नु न म्याम।
कि त लेक साइड मात्रै ल्याउनु पर्यो उहाँलाई, कि प्लेनमा सिधै ल्याउनु पर्यो उहाँलाई, नत्र हुँदैन।
हजुर, सिधै प्लेनमा।
तर प्लेन भन्ने बित्तिकै त्यो प्लेन फर्स्ट टाइम चढ्ने मान्छेलाई नि प्लेनमा पनि हुन्छ कि क्या त्यस्तो
अनि एउटा कुरा थाहा छ सर, पोखरामा चाहिँ बसभन्दा पहिला चाहिँ प्लेन आएको हो नि।
हो र?
हो, बसभन्दा पहिला चाहिँ प्लेन आएको हो। अनि बाटो चाहिँ सानै थियो पहिलाबाट, अनि बसभन्दा पहिला प्लेन आएको भएर चाहिँ त्यस्तो भएको।
ल यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हो।
हजुर
र
यो कुरा चाहिँ मैले पनि जिन्दगी यहाँ पहिलोचोटि रामकेश्वर सरको मुखबाट थाहा पाएँ।
हजुर म्याम, एकदमै हजुरलाई धेरै धेरै स्वागतम छ म्याम, यो कुरा थाहा पाउनु भएकोमा।
यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो लागि
अनि सँगसँगै यो फेवाताल चाहिँ पहिला सर मान्छेहरू चाहिँ हिँड्दै पनि पुग्थे मन्दिरमा। यो पहिला खोला थियो सर, भन्ने नै हो भने पहिला खोला थियो, त्यस पछाडि चाहिँ अहिले पानी ड्याम साइड बनाए पछाडि चाहिँ यो ताल भएको।
ए हिँड्दै पनि
यो कुराहरू पनि म्यामलाई पहिलोपटक थाहा भयो कि दोस्रो पटक?
यो चाहिँ दोस्रो पटक भन्न मिल्दैन, पहिलो पटकै भन्नु पर्यो।
ए पहिलोपटक हो। हजुर। अनि उतापट्टि मदन सरले देखाउन सक्नुहुन्छ, त्यो चाहिँ पामी साइड हो।
कता?
पामी अनि पञ्चासी जाने ठाउँहरू हो, त्यता त्यता पनि घुम्ने ठाउँहरू धेरै नै छ। अनि सँगसँगै केबल कार पनि छ है त्यता। अनि यहाँ सबै अब म्याम पछाडि विद्यार्थीहरूलाई हेर्नको लागि गइसक्नु भएको छ, हामी पनि विद्यार्थी हेर्दैछौँ। प्लस यो पोखराको गजबै ठाउँ छ, कस्तो के त्यो हिमालको चिसो हावा आइरहेको छ कि।
हो, तर अघि क्या त्यो गाडीबाट हेर्दै गर्दाखेरि त्यो जुन हिमाल देखियो नि होइन सर, कति ब्लेस्ड मान्छे हो यहाँको होइन, कति धेरै चाहिँ भाग्यमानी हो जस्तो लाग्छ होइन।
हजुर, हिमाल हो। हजुर,
जुन ठाउँ हेर्नको लागि चाहिँ मान्छे देश विदेश कहाँ हो कहाँबाट आउँछन् है, तर पोखरामै बस्ने मान्छेले त त्यो चिज दैनिक रूपमा देखिराखिरहेको हुन्छ नि त।
त्यो त एकदमै हो सर, त्यो त दैनिक रूपमा पनि देखिरहेको छन्। अनि पक्कै पनि तपाईँले भन्नुभएको जस्तै एकदम ब्लेस्ड हुन् कि, त्यसै राम्रो कर्म गरेर उनीहरू यस्तो ठाउँमा बसेका छन्।
हो
प्रायः भ्याकेसन मनाउने मान्छेको घर भनेकै पोखरा हुन्छ नि त।
हो हो, एकदम सही हो।
कति हजुरले भन्नुभएको जस्तो कति बजेट छुट्याएर आइरहेको हुन्छन्, तर दैनिक रूपमा यहीँ नै आफ्नै घर टक्क लाएर बिहानको चियाको चुस्कीसँगै होइन हिमाल हेर्नुको मजा पनि छुट्टै नै छ।
हो, छुट्टै छ, डेफिनेटली छुट्टै नै हुन्छ। र साथीहरू हामी आइपुग्यौँ अम्ब्रेला स्ट्रिट। ल हेर्न सक्नुहुन्छ, सो रातो सेतो रातो सेतो रहेको छ र अम्ब्रेला स्ट्रिट नै भन्छ नि होइन सर?
र यो चाहिँ पछिल्लो समयमा लगभग 2-3 महिना जति भयो अम्ब्रेला स्ट्रिट बनाएको, अहिले एकदमै चर्चित छ। प्रायः पोखरा आउने मान्छे चाहिँ यहाँ अम्ब्रेला स्ट्रिटमा आएर टिकटक बनाउने होइन, भिडियो बनाउने पनि छ। ओके, यहाँ नेक्स्ट भ्लग सुरु भइसकेको छ।
Same time.
अब अझै हामी हलनचोक जाँदैछौँ। अब चाहिँ यतापट्टि पनि देखाउन सक्नुहुन्छ अन्नपूर्ण केबल कार, सबै चाहिँ जान सक्नुहुन्छ।
बोइज हामी यतैबाट जान्छौँ, यतैबाट हिँड्नु।
यताबाट
यता स्ट्रिट के हो सर?
हजुर, यता चाहिँ हलनचोक जाने हो सर, यता चाहिँ अब स्ट्रिटै हो,
Okay, so we all are heading towards Halanchowk.
Halanchowk हो। अनि जुन यहाँको ठाउँहरू सबै धेरै व्यवस्थापन गरेको छ र हामी हिँड्दैछौँ होइन सर?
यस,
ए थके त लागेको छैन नि।
थकाइ लागेको छैन सर, तर सबैजना साथीहरू जो जो भिडियो हेरिरहनु भएको छ, फेरि पनि भन्न चाहन्छु, do subscribe my channel.
Please subscribe है। हजुर, मदन सरको युट्युब सब्सक्राइब गर्नुहोस्, किनकि धेरै राम्रो कुराहरू चाहिँ भन्नुहुन्छ। अनि सर खास गरी पोखराको लाइफ भनेको चाहिँ दिउँसोभन्दा पनि बेलुका भन्छ कि प्रायः यो लेक साइडमा।
Yes
अब नयाँ न्यु इयर पनि त आउँदैछ। आज हजुरको कुन भयो, आज डिसेम्बर कति भयो, त्यस्तै 12-13 कति छ।
yes yes.
New year इभ पुस 15तिर पनि मनाउने गरिन्छ। गजबको कन्सर्ट रहेको हुन्छ है। झन्डै हामी कन्सर्टमा बस्ने होइन त नि, फेरि आउने होइन। कस्तो अनुभव भइरहेछ?
र हामीसँग धनबहादुरजी हुनुहुन्छ र रुगा पनि लागिराखिरहेको छ उहाँलाई।
भयो हो कि हाम्रो उमेश सर चाहिँ छुट्नु भयो कि
र यो एकदमै राम्रो वातावरण छ। र हाम्रो धनबहादुरजी खास गरी उहाँको घर चाहिँ पश्चिम हो है,
पश्चिमको मान्छे, पश्चिम सुर्खेत बुलबुले ताल
पश्चिम बुलबुले तालको मान्छे आज
काँक्रो बिहार होइन।
पोखरामा हुनुहुन्छ उहाँहरू।
हजुर आउँदै हुनुहुन्छ।
उहाँ आउँदै हुनुहुन्छ पोखरा।
अनि हाम्रो पूर्वेली ठिटो उमेश सर पनि हेर्दै हुनुहुन्छ हामीलाई।
र उमेश सरलाई म अघिदेखि भ्लगमा जोड्न कोसिस गरिरहेको थिएँ।
अघिदेखि खोजिरहेको थियौँ हाम्रो स्टार, सुपर स्टार डन्डीराको हिरो यहाँ पोखरामा
फेवातालमा साइनी ढुङ्गा सर।
सर एकदम फिल गर्दै हुनुहुन्छ। सरले चाहिँ अघिदेखि कुटी रिसोर्ट खोजिरहनु भएको छ। यदि तपाईँले
हेलो दिनेश सर, दिनेश सर एकदमै जुझारु व्यक्ति, एकदमै मेहनती व्यक्ति है। म उहाँसँग एक दुईवटा कुराकानी गर्न चाहन्छु। हजुर पूर्वको मान्छे यसरी यो मध्य पश्चिमाञ्चल क्षेत्रमा आएर भ्रमण गर्दै गर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
छुट्टै आनन्द आउँछ यस्तो क्षेत्रमा।
हजुर
धेरै पहिला आइएको थियो, अहिले लगभग लगभग 10 वर्षपछि आइयो यो ठाउँ फेरि।
हजुर, 10 वर्ष पछाडि सर। र यो 10 वर्ष पछाडि आउँदै गर्दाखेरि ठाउँहरू त्यस्ता हुन त म साथीहरू पहिलोचोटि नै आएको हो, म चाहिँ त्यसरी दाँच्न सक्दिनँ, तर सर 10 वर्ष अगाडि आउनु भएको रहेछ है। त्यो भएकोले गर्दा 10 वर्ष पछाडि त्यस्तै नै छ कि अलिकति चेन्ज भएको छ नि सर?
धेरै धेरै परिवर्तन, ठाउँहरू सबै धेरै राम्रो ठाउँ, धेरै राम्रो तरिकाले परिवर्तन भयो।
राम्रो हिसाबले परिवर्तन भएर छ कि अलिकति राम्रो तरिकाले परिवर्तन भएको छ? ल ओके।
धन्यवाद।
र तपाईँको आफ्नो फ्यामिलीलाई के भन्न चाहनुहुन्छ? सम्झेको छु भन्न चाहनुहुन्छ? र व्यस्त हुनुहुन्छ किनकि विद्यार्थीहरूलाई जोड्नु पर्यो, हेर्नु पर्यो।
हाम्रो पछाडि त
खाएको खानुपर्छ। भएन सर, अनि मलाई
खाली पेट दियो त अनि खाली पेट भइहाल्छ नि।
लास्टै गाह्रो भयो यार आज। ओके साथीहरू, तपाईँहरू कस्तो फिल गरिरहनु भएको छ त्यो पनि भन्न सक्नुहुन्छ है त साथीहरू। वेल साथीहरू,
ट्याक्क पारेर हान त हामी यहाँ।
वेल साथीहरू, इट्स पोखरा र एकदमै विशेष पनि ठाउँ रहेको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सबैजनालाई पोखरा घुम्नको लागि पनि म अनुरोध गर्दछु। ए बोइज, ल तपाईँहरू आउनुहोस्। ल जाउँ, रमाइलो भयो राम सर।
जति घुमे पनि भ्याइदिन सर है।
वेल हामी अब यो एकदमै विशेष ठाउँ है, देख्न सक्नुहुन्छ। सो यो ठाउँलाई चाहिँ अब हामी छोडेर जाँदैछौँ सैनिक स्कुल पोखरामा। ओके, राम सरको पढ्नु भएको स्कुल है, बाल्यकाल बितेको स्कुलमा हामी आइसकिसकेका छौँ। राम सर.
हजुर sir, proud to be a Sainikian SAFARS होइन। हामी 9th batch थियौँ, 2075मा हामी पास आउट भएको थियौँ।
Yes yes,
सो आफ्नो यो विगतका सम्झनाहरू, 7 वर्षको अनुभव, यो 7 वर्ष पछाडि म आएको छु, किनकि 75 पछाडि अहिले 82 हो। सो यो चिसो हावा माछापुच्छ्रे हिमाललाई साक्षी राख्दै सैनिक स्कुल बर्दिवास छैन कि सैनिक स्कुल पोखरामा रहेको छ।
ओके
हजुर एकदमै भेट हुन
जे होस् खुसी लाग्यो, हामी सबैजना सेफली ल्यान्ड भइसकिसकेका छौँ साथीहरू र गर्ल्सहरू तपाईँहरू लाइनमा आउनुहोस् है। वेल साथीहरू, अब भने हामी रामकृष्ण सरको कक्षा 10मा पढ्दै गर्नु हुँदाको दौरानमा उहाँको रहेको हामी क्याबिनमा जाँदैछौँ।
क्याबिन। यस
मैले ढोगेँ अमर सिंहलाई।
अमर सिंह हामी चाहिँ आइन्स्टाइन हाउस थियो, अनि अहिले त लक छ होला होइन हुन चाहिँ, ए ओपनै रहेछ। यहाँ चाहिँ मेरो क्याबिन थियो यतापट्टि, यहाँ चाहिँ मेरो क्याबिन थियो। अब अहिले यहाँ बन्द रहेछ, ठिकै छ है त।
मिठो सम्झना।
अनि हाम्रो त्यो अनुराग साथी थियो नि, याद गर्नुभएको छ उमेश सर?
हजुर,
अस्ति आएको थियो नि मेरो साथी, उसको क्याबिन चाहिँ यो थियो कि मेरो चाहिँ त्यो सेकेन्डवाला थियो।
या तपाईँको कुन हाल्यो? फर्स्ट सेकेन्ड दोस्रो।
हजुर बन्द गरेको छ अहिले।
यस।
अनि त्यो एउटा साथी थियो नि, त्यो डक्टर पढेको 2 वर्ष अगाडि आएको थियो, त्यसको चाहिँ क्याबिन यहाँ थियो कि, अनि ढोकाबाट हाम फालेर उता पुग्थ्यो गफ गर्नलाई के, यता झ्यालबाट हाम फालेर।
किन? ए ए ए ए ल
यहाँ चाहिँ यस्तो हुन्छ मदन सर, आउनु त यहाँ चाहिँ क्याबिन होइन उमेश सर, ए यस्तो खालको चाहिँ हुन्छ है उमेश सर, क्याबिन चाहिँ यस्तो हुन्छ कि यहाँको
क्याबिन?
विशेष।
रुम भनौँ न, विद्यार्थीहरू सुत्ने रुम।
अनि ऊ त्यहाँ त्यो झ्यालबाट हाम फालेर चाहिँ ऊ चाहिँ यता आउँथ्यो क्या, अनि अनुराग अनुराग भन्नुहुन्थ्यो उहाँले सर आएर के, अनि ऊ चाहिँ फेरि मेरै झ्यालबाट हाम फालेर यता आएर आफ्नो क्याबिनमा बसिरहन्थ्यो कि,
अहिले तपाईँकोमा को रहेछ भन्दाखेरि नाम के रहेछ भन्दाखेरि दिप्सन गुरुङ र विश्वराज नेपाली को बसोबास रहेछ है
त्यहाँ पढ्दै हुनुहुन्छ,
बसोबास रहेछ यार,
हजुरको ठाउँमा।
यो पनि एउटा विशेष हो।
ल thank you सर, हजुरको बालापनका कुराहरू हेरियो बुझियो, खुसी लाग्यो सर।
बालापनको बुझियो।
अब
हजुर यहाँनिर राम्रो कन्सेप्टहरू भनेको यस्तै मन्त्रहरू छ होइन। हजुर ओडे भनेको अन्डर हुन्छ, यस्तो कन्सेप्टहरू चाहिँ ठ्याक्क होइन राख्यो भने राम्रो हुन्छ।
On duty teacher
मलाई चाहिएको थियो कि यस्तो नम्बर कति चाहियो?
हो
all the way from पोखराको खाना। राम सर यहाँनिर हामी सबैजना यहाँनिर छौँ साथीहरू। र यो डिनर टाइम पछाडि हामी तपाईँहरू सबैजनासँग एकचोटि फेरि पनि अहिले अन्तिममा भेट्ने नै छौँ साथीहरू। ल राम सर, बसौँ ल खाना खान।
एकदम सर, एकदम।
के छ बोइजहरू, खाना मिठो छ?
मिठो भन्दा नि मिठो।
All the way from Pokhara. बोइजहरू खाना कस्तो छ?
एकदम मिठो छ सर।
तपाईँ बर्दिवासको mess captain, how do you feel? Best. कस्तो छ खाना, मिठो छ? मिठो छ बोइज? रमन भात त थपी थपी छ नि, दिनै पर्यो होइन? ल वाउ, यो भेजिटेरियन टोली भने त ठिक छ। शेर्पा दिदी के छ हालखबर? शेर्पाली दिदी त, आरुषी दिदी के छ? मेस क्याप्टेन फ्रम बर्दिवास कस्तो रहेछ यहाँको? ल
होइन आउनुभएको छ।
वेल साथीहरू, हामी चाहिँ खानासाना खाएर अब भने सुत्न जानको लागि हामी क्वार्टरतर्फ जाँदैछौँ। र यस म कुराकानी गर्दै थिएँ, अब चाहिँ हामी क्वार्टरतर्फ जान्छौँ मजासँगले अब रेस्ट गर्नको लागि। आज एकदमै थकान पनि भएको छ, अब भमिटिङ पनि भयो आज। ओके साथीहरू, ओ
होइन मेरो बोली त्यस्तो हो कि के हो?
वेल अब हाम्रो सुत्ने विशेष खालको रुम चाहिँ यही रहेको छ र हामी सबै टिचर्सहरू टिम चाहिँ हामी यहाँ सुत्नेछौँ। र हामीसँग उमेश सर। ओके, सुताइ चाहिँ एकदम विशेष हुनेवाला छ। साँच्ची हजुर अस्ति नै आउँदाखेरि सुत्नु भएको छ क्या? यहीँ हो? यही हो है। ल ठिक छ। ल कता हो तपाईँहरू सुत्ने? दुईजना? ल ल Ram sir.
Hello, okay, welcome to Byas house. Ved Vyas जन्मिनु भएको ठाउँबाट नजिक छौँ। सो हामी अहिले डोमेट्रीमा छौँ। पहिला चाहिँ हाम्रो यो क्याबिन थिएन है, अनि यहाँको भनौँ न, यति धेरै मेमोरीहरू छन्, सबै कुराहरू भन्न आवश्यक छैन। एज अ सैनिकियन, एज अ सफायर्स होइन, साथीहरूले पनि म एकदम मिस गरिरहेको छु। तपाईँहरूको आफ्नो के के घटना घटाउनु भएको थियो सम्झिनु होला। एनिवे, सबैजना मिस गरिरहेको छु।
ल, आजलाई भने शुभ रात्रि।
शुभरात्रि, गुड नाइट, सी पोखरा।